khabarcenter.com, सबै खबर एकै ठाउँमा।
नमस्कार, खबर सेन्टरको साप्ताहिक कार्यक्रम विचार मञ्चमा यहाँहरूलाई म भीमसेन बाबु श्रेष्ठको स्वागत छ। नेपालबाट विभिन्न देशमा गएर आफ्नो प्रतिभा प्रस्तुत गर्ने र पहिचान झल्कने खालका विभिन्न प्रस्तुतिहरू दिने क्रम जारी छ। यसै क्रममा भर्खरै थाइल्यान्डमा सम्पन्न भएको अन्तर्राष्ट्रिय प्रतियोगिता टिन स्टार इन्टरनेसनलमा सहभागी भई फर्स्ट रनरअपको उपाधि जित्न सफल हुनुभएकी सामना महर्जन आज हामी माझ हुनुहुन्छ। आज यसै विषयमा केन्द्रित रहेर उहाँसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सामनाजी, खबर सेन्टरको साप्ताहिक कार्यक्रम विचार मञ्चमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ भर्खर सम्पन्न थाइल्यान्डमा भएको टिन स्टार इन्टरनेसनलको कम्पिटिसनमा चाहिँ फर्स्ट रनरअपको उपाधि जितेर फर्कनु भयो होइन?
हजुर।
यहाँलाई त्यो उपाधि जित्दै गर्दाखेरि कस्तो अनुभव यहाँको बताइदिनु न।
मैले त्यो पेजेन्ट जितेर मलाई आफूमा नै धेरै प्राउड फिल भइरहेछ कि मैले यति सानो उमेरमा पनि हाम्रो देश नेपाललाई इन्टरनेसनल प्लेटफर्ममा रिप्रेजेन्ट गर्न पाएको छु। अनि मलाई अनुभव भयो कि इन्टरनेसनलको पेजेन्टहरू चाहिँ अलि डिफ्रेन्ट र गाह्रो नै हुने रहेछ।
तपाईँले नेपालमा रहनु हुँदाखेरि यसभन्दा अगाडि कुन कुन प्रतियोगितामा भाग लिनुभएको थियो अथवा यसकै लागि कुनै प्रयोगात्मक प्रतियोगिताहरू भएको थियो कि?
हजुर, मैले यो पेजेन्टभन्दा अगाडि नेवाः मैचा बाउचा भन्ने पेजेन्टमा भाग लिएको थिएँ। त्यहाँबाट मैले धेरै कुरा सिकेँ अनि म त्यहाँ फर्स्ट रनर अप भएको थिएँ। दोस्रो पटक मैले Mister and Miss Nepal Junior International भन्ने ब्युटी पेजेन्टमा गएको थिएँ। त्यहाँ मैले विनर भएर एन्ड अप गरेँ।
यो विधामा तपाईँले सहभागी हुँदै गर्दाखेरि यो खास यो विधाले दिन खोजेको सन्देश, समाजलाई दिन खोजेको सन्देश चाहिँ के हो जस्तो लाग्छ?
अब मैले नेवाः मैचा बाउचा पेजेन्टमा भाग लिएको थिएँ अनि त्यहाँ चाहिँ अलि नेवारी समुदायको त्यो कल्चरहरूलाई, नेवारी कल्चरहरूलाई झल्काउँछ। अब जस्तै मैले त्यहाँ गएर नेवारी कल्चरको बारेमा धेरै कुरा थाहा पाएँ।
तपाईँले अन्तर्राष्ट्रिय रूपमा थाइल्यान्डमा प्रतियोगितामा जानुभन्दा अगाडि विभिन्न अरू कुन कुन प्रतियोगिताहरूमा तपाईँ सहभागी हुनुभएको थियो र त्यसमा चाहिँ त्यसले समाजमा दिन खोजेको सन्देश के हो जस्तो लाग्छ?
मैले यो पेजेन्टभन्दा अगाडि नेवाः मैचा बाउचा भन्ने पेजेन्टमा भाग लिएको थिएँ, जहाँ मैले थाहा पाएँ, जहाँबाट मैले धेरै नेवारी कल्चरको बारेमा सिकेँ, जुन मलाई पहिला कहिले पनि थाहा थिएन।
थाइल्यान्डमा सम्पन्न भएको जुन प्रतियोगिताबाट फर्स्ट रनरअपको उपाधि जित्नुभयो, यसमा तपाईँले कुन विधामा आफ्नो प्रस्तुति प्रस्तुत गर्नुभएको थियो?
मैले थाइल्यान्डमा भएको पेजेन्टमा चाहिँ दोस्रो विधामा मैले आफ्नो प्रस्तुति देखाएको थिएँ। मेरो क्याटेगोरीमा चाहिँ 9जना कन्टेस्टेन्ट्सहरू थियो। मैले बी क्याटेगोरीमा आफ्नो पर्फर्मेन्स देखाएको थिएँ। अनि हाम्रो चाहिँ तिनवटा राउन्डहरू थियो, नेसनल कस्ट्युम राउन्ड अनि स्विमर राउन्ड अनि इभिनिङ राउन्ड। इभिनिङ राउन्डमा चाहिँ हाम्रो विनर डिसाइड हुन्थ्यो।
थाइल्यान्डमा भर्खर सम्पन्न भएको मिस टिन इन्टरनेसनलको फर्स्ट रनरअप उपाधि जितेर आउनुभयो।
हजुर।
यसमा तपाईँले थाइल्यान्डमा गएर कस्तो खालको प्रस्तुति प्रस्तुत गर्नुपर्थ्यो त्यहाँ?
हजुर, इन्टरनेसनलमा चाहिँ म ग्रुप बीमा थिएँ। अनि ग्रुप बीमा चाहिँ मैले आफ्नो नेसनल कस्ट्युम लगाएर as a representative of Nepal मैले मेरो कन्ट्रीलाई प्राउडली रिप्रेजेन्ट गरेँ। अनि त्यसै गरी हाम्रो सेकेन्ड राउन्ड थियो, स्विमर राउन्ड थियो। अनि त्यसमा चाहिँ हामीले स्विम सुट लगाएर वाक गर्नु पर्थ्यो। अनि त्यही वाक हेरेर विनर डिसाइड हुन्थ्यो। अनि त्यो विनर डिसाइड हुनको लागि चाहिँ हाम्रो क्याट वाक, पर्सनालिटी अनि हाम्रो कस्ट्युम्सहरूले नै विनर डिसाइड हुन्थ्यो।
थाइल्यान्डमा गएर विभिन्न देशको प्रतिस्पर्धीहरूसँग प्रतिस्पर्धा गर्दै गर्दाखेरि उहाँहरूसँगको सङ्गतले तपाईँको अनुभव कस्तो रह्यो?
थाइल्यान्डमा गएर मैले धेरै साथीहरू बनाएँ। अनि मैले त्यहाँबाट नि सिकेँ कि success isn't about winning, it's about growing.
तपाईँले थाइल्यान्डमा आफ्नो प्रस्तुति प्रस्तुत गर्दै गर्दाखेरि त्यहाँ जजहरूले तपाईँको कुन प्रस्तुतिलाई चाहिँ अलि बढी इफेक्टिभ मान्नुभयो? प्रस्तुति राम्रो छ, यो चाहिँ एकदम अब्बल छ भनेर कुन प्रस्तुतिलाई चाहिँ बढी फोकस गर्नुभयो?
जजेसहरूले चाहिँ मेरो डिसिप्लिन र कन्फिडेन्सलाई चाहिँ अलिकति इफेक्टिभली हेरेको जस्तो लाग्छ, किनकि मलाई लाग्छ कि म त्यो स्टेजमा जाँदा म एकदमै कन्फिडेन्ट थिएँ।
तपाईँको अहिले यो पढ्ने उमेरमा, तपाईँको विद्यार्थी जीवनमा अब यसरी कम्पिटिसनमा प्रतियोगिता, अन्तर्राष्ट्रिय रूपमा प्रतियोगितामा पनि भाग लिनुपर्छ, यसरी म अगाडि बढ्नुपर्छ भन्ने प्रेरणा चाहिँ कहाँबाट आयो तपाईँलाई?
मोडल बन्ने चाहिँ मेरो एउटा रुचि नै हो, तर मेरो परिवारले पनि मलाई धेरै सपोर्ट गर्नुभयो। उहाँहरूले मलाई कुनै पनि रोकटोक गर्नु भएन र
तपाईँले यो प्रतियोगिता जित्दै गर्दाखेरि मैले के सिकेर आएँ, थाइल्यान्डबाट के सिकेर आएँ भन्ने लाग्छ तपाईँलाई?
13वटा देशका विभिन्न प्रतियोगीहरूसँग मैले धेरै कुराहरू सिकेँ र म त्यो कुराहरू आगामी दिनहरू र प्रतियोगिताहरूमा नि म प्रयोग गर्नेवाला छु।
धेरैजसो मोडलिङ क्षेत्रबाट प्रतियोगिता जितेर आउने प्रतिस्पर्धीहरूले यो सामाजिक कामहरूमा बढी चासो व्यक्त गर्ने, सामाजिक कामहरूमा सहभागी हुने र अभिनयतिर ध्यान गइरहेको जस्तो देखिन्छ। तपाईँको चाहिँ भविष्यमा म कस्तो बन्छु, म कुन काम चाहिँ अगाडि बढाउँछु भन्ने लाग्छ तपाईँलाई?
मलाई चाहिँ भविष्यमा पनि एउटा सफल सुपर मोडल बन्नु मन छ र मलाई हाम्रो देश नेपाललाई इन्टरनेसनल प्लेटफर्ममा प्राउडली रिप्रेजेन्ट गर्नु छ।
तपाईँ यो विद्यार्थी जीवनमा पढाइ र यो प्रतियोगितामा सहभागी हुँदै गर्दा मोडलिङ क्षेत्रलाई सँगै कसरी अगाडि बढाउन सक्नुहुन्छ?
इच्छा शक्ति सबैभन्दा ठुलो शक्ति हो र मोडल बन्ने मेरो रुचि हो। म अध्ययन र मोडलिङ दुवैलाई सँगसँगै अगाडि लग्न सक्छु।
तपाईँ जस्तै विद्यार्थी जीवन, तपाईँ जस्तै विद्यार्थी, तपाईँको समकालीन साथीभाइहरूलाई यो क्षेत्रमा लाग्नको लागि तपाईँले कसरी प्रेरित गर्न सक्नुहुन्छ?
म मेरो साथीभाइहरूलाई यो भन्न चाहन्छु कि if you have will, nothing is impossible in the world.
तपाईँ सुरुमा यो मोडलिङ क्षेत्रमा लाग्नुपर्छ भनेर यस्तै प्रतियोगितामा भाग लिनको लागि चाहिँ सुरु गर्दाखेरि तपाईँ कति कक्षामा पढ्दै हुनुहुन्थ्यो?
म कक्षा 6 मा अध्ययन गर्दा मैले मोडलिङ सुरु गरेको थिएँ। मेरो फर्स्ट पेजेन्ट नेवा मैचा भौचा थियो। त्यहाँबाट मेरो कन्फिडेन्स बुस्ट भएर मैले मिस्टर एन्ड मिस नेपाल जुनियरमा भाग लिएको थिएँ। अनि त्यहीँबाट as a representative of Nepal मलाई थाइल्यान्ड लगेको थियो। अनि त्यहाँ मैले फर्स्ट रनरअप भएर एन्ड अप गरेँ।
तपाईँले यो क्षेत्रमा लाग्नका लागि स्कुलमा तपाईँ पढ्ने विद्यालयमा का शिक्षक शिक्षिकाहरूले कतिको तपाईँलाई उत्साहित गराउनु भयो, तपाईँलाई सपोर्ट गर्नुभएको थियो?
मेरो विद्यालयमा शिक्षक शिक्षिकाहरूले पनि मलाई धेरै सपोर्ट गर्नुभयो। उहाँहरूले पछि भविष्यमा गएर समाजसेवी पनि बन्न सकिन्छ भनेर मलाई इन्करेज गर्नुभयो।
तपाईँ अन्तर्राष्ट्रिय कार्यक्रममा भाग लिँदै गर्दाखेरि त्यहाँ त धेरै देशको चाहिँ साथीहरू आउनु भएको थियो होला, प्रतिस्पर्धीहरू। उनीहरूसँग तपाईँ कसरी चाहिँ कुराकानी गर्नुभयो? अङ्ग्रेजी नै चल्थ्यो अथवा अरू भाषाहरू बोल्थ्यो कि अरू साथीहरूसँग जस्तै, यहाँको साथीहरूसँग जस्तै उनी त्यहाँको साथीहरूसँग तपाईँको अनुभव कस्तो रह्यो?
त्यहाँको साथीहरूसँग चाहिँ अलिक कम्युनिकेट गर्न अलिक गाह्रै थियो। अब यहाँको साथीहरूसँग त्यसो कम्युनिकेट गर्न धेरै गाह्रो हुँदैन, तर इन्टरनेसनलमा चाहिँ धेरै कन्टेस्टेन्ट्सहरूसँग कम्युनिकेट गर्न गाह्रो भयो। तर जोसँग पनि मैले कम्युनिकेट गरेँ उनीहरूसँगको अन्तर्क्रिया राम्रै थियो।
तपाईँ प्रतियोगितामा सहभागी हुँदै गर्दाखेरिको एकदम नजिक निकटतम रहेर एकदम साथी नजिकको साथी बनाउनु भएको सँगको एउटा अनुभव कुनै सेयर गरिदिनु न।
मैले अनुभव गरेको चाहिँ सबै कन्टेस्टेन्ट्सहरू धेरै काइन्ड हुनुहुन्थ्यो।
दुःखद अनुभव चाहिँ मलाई त्यस्तो केही भएन।
तपाईँ प्रतियोगितामा भाग लिएर फर्स्ट रनरअप जितेर आइसकेपछि यहाँ स्कुलका साथीभाइहरूसँग भेट्दाखेरि चाहिँ उनीहरूको तपाईँप्रतिको जिज्ञासा, चासो कस्तो खालको थियो?
उनीहरूले चाहिँ सोधिरहेको थियो कि त्यहाँको कन्टेस्टेन्ट्सहरू कस्तो थियो, अब हामी के कस्तो खालको कुराहरू, हाम्रो कम्युनिकेसन कस्तो हुन्थ्यो, उनीहरू चाहिँ धेरै उत्सुक हुन्छन्।
तपाईँ यो अन्तर्राष्ट्रिय रूपमा यो प्रतियोगिताको उपाधि लिएर आउँदै गर्दाखेरि अब अरू कुनै प्रतियोगितामा तत्कालै भाग लिन जाने केही सोच्नु भएको छ?
अहिले त त्यस्तो सोच केही छैन, तर भोलि पर्सि त्यस्तो अवसर आयो भने म अवश्य जानेछु।
थाइल्यान्डमा जाँदाखेरि त्यहाँको रहनसहन, त्यहाँको खानपान तपाईँलाई कस्तो महसुस भयो?
थाइल्यान्ड चाहिँ कल्चरमा एकदमै रिच रहेछ। अनि खानपानमा चाहिँ हामी नेपालीहरूलाई चाहिँ त्यो थाइल्यान्डको खाना अलिकति नसुहाउँदो रहेछ। अरू कन्ट्रीको मान्छेहरूले त मिठो मानेर खाइरहेको थिए, तर हामी नेपाली कन्टेस्टेन्ट्सहरूलाई चाहिँ अलिकति नसुहाउँदो रहेछ थाइल्यान्डको खाना।
तपाईँलाई त्यो खानाको के चिज चाहिँ तपाईँलाई मन परेन र तपाईँ खानालाई एकदम तपाईँलाई अप्ठ्यारो लाग्यो?
त्यहाँको चाहिँ हरेक खाना गुलियो हुन्थ्यो होइन, अनि हामी नेपालीहरूलाई चाहिँ अलि पिरो खाने बानी भएर त्यहाँको खाना चाहिँ अलि मन परेन।
तपाईँलाई अन्तमा यो कार्यक्रम मार्फत साथीभाइहरूलाई, अभिभावकहरूलाई केही भन्नुपर्ने केही लागेको छ? तपाईँले राखिदिनु।
मलाई चाहिँ मेरो परिवार, साथीभाइहरूलाई चाहिँ धेरै धन्यवाद दिन मन छ। उहाँहरूको साथ सपोर्टले नै मेरो कन्फिडेन्स बुस्ट भएको छ। त्यसैले म उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
खबर सेन्टरको यो साप्ताहिक कार्यक्रम विचार मञ्चमा तपाईँले थाइल्यान्ड गएर प्रतिस्पर्धीका रूपमा एउटा अनुभव सेयर गरिदिनु भयो र तपाईँले एउटा स्कुले विद्यार्थीले मोडलिङ क्षेत्रमा कसरी सङ्घर्ष गरिरहेको छ भन्ने जुन अरू विद्यार्थीहरूलाई पनि उत्प्रेरणाका साथ तपाईँको आफ्नो अनुभूतिहरू सेयर गर्नुभयो। तपाईँप्रति हामी आभारी छौँ। तपाईँलाई धन्यवाद।
तपाईँको लोकप्रिय टिभी कार्यक्रम अतिथि मञ्चमा बोलाएर मेरो विचार र अनुभवहरूलाई राख्ने अवसर दिनुभएकोमा खबर सेन्टरप्रति हार्दिक आभार प्रकट गर्दछु।
दर्शकवृन्द, हामीले आज थाइल्यान्डमा सम्पन्न भएको अन्तर्राष्ट्रिय प्रतियोगिता टिन स्टार इन्टरनेसनलमा नेपालको तर्फबाट सहभागी भएर फर्स्ट रनरअपको उपाधि जित्न सफल हुनुभएकी सामना महर्जनसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ, प्रतिक्रिया अवश्य दिनुहुनेछ। यस्तै क्रममा नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ आगामी हप्ता फेरि उपस्थित हुनेछौँ। अहिलेलाई बिदा चाहन्छौँ। नमस्कार।
khabarcenter.com, सबै खबर एकै ठाउँमा।